अनि यहाँ जति पनि परिवारहरू हुनुहुन्छ, यहाँ रिद्धिको चिनाजानाहरू, रिद्धिको ड्याडी मम्मीको चिनाजानाहरू आउनुभएको छ। यहाँ चर्चबाट पनि कतिजना आउनुभएको छ। तपाईँहरू सबैलाई स्वागत गर्दै हामी आज यो एजाइल फिजियोथेरापी क्लिनिकलाई आज हामी यसको ओपनिङमा आएका छौँ। अनि यसको रिबन कटिङ, यसको मेन ओपनिङ गर्नभन्दा अगाडि हामी जे पनि सुरु गर्छौँ, हामी परमेश्वरलाई आशिष माग्दै सुरु गर्दछौँ। त्यसले गर्दा यहाँ जतिजना पनि महानुभावहरू आउनुभएको छ, तपाईँ सबैजनालाई नमस्कार साथै जय मसीह भन्दै आजको यो एजाइल यो फिजियोथेरापी क्लिनिकलाई हामी ओपनिङ गर्न गइरहेका छौँ। अनि त्यसको अगाडि म बाइबल पवित्र शास्त्रबाट एउटा पद पढेर म प्रार्थना गर्न गइरहेको छु। परमप्रभु परमेश्वर तिमीहरूको परमेश्वरलाई सधैँ सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति पनि परमेश्वरले मात्र दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूको पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछन्। तर त्यो मानिस धन्यको हो जसले परम प्रभु प्रभु यीशु ख्रिस्टमा भरोसा राख्दछ, जसको आशा परम प्रभु हुनुहुन्छ।
Amen.
अनि यो पद म आज विशेष गरी रिद्धिको लागि पनि म भन्न गइरहेको छु। पवित्र शास्त्र अनुसार तपाईँको वचनले भन्नुभएको छ, जसले मलाई खोज्दछ, जसले मलाई आज श्रेय दिन्दछ, जस चाहिँ आज मेरो पछि लाग्दछ, तपाईँले भन्नुभएको छ, म तिमीहरूलाई माथि माथि शिखरतिर राख्नेछु, बेसीमा होइन। म तिमीहरूलाई माथि माथि टाउको बनाउनेछु, पुच्छर होइन भनेर।
Yes, amen, amen.
कारण उन्नति दिने परमेश्वर तपाईँ हुनुहुन्छ।
Amen, amen.
अनि तपाईँको बाइबल धर्मशास्त्रले भन्दछ, ज्ञान र बुद्धि दिने परमेश्वर म हुँ।
Hallelujah. Amen.
तिमीले आज मलाई खोज्यौ भने म तिमीलाई तिम्रो मनको मनोरथहरू पुरा गरिदिनेछु। त्यसले गर्दा परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्दछौँ।
Praise the Lord, praise the Lord.
तपाईँले यस छोरीलाई आज तपाईँले यो डक्टरको उपाधिसम्म तपाईँले हुर्काउनु भयो।
धन्यवाद दिन्छ प्रभु। Yes, Jesus, thank you.
अनि आज तपाईँले यो जुन चाहिँ सेन्टर यहाँ दिइरहनु भएको छ, यो सेन्टरलाई पनि प्रभु यो Agile physiotherapy clinic भनेर यो खोलिरहेको छ।
Amen. Praise the Lord. Hallelujah.
अनि आज यहाँ जति पनि तपाईँका प्रभु यहाँ महानुभावहरू आउनुभएको छ, यहाँ एउटा कङ्ग्रेचुलेसन्स भन्नलाई, यहाँनिर रिद्धि अनि उहाँको परिवारको खुसियालीमा एउटा भाग बन्नलाई हामी पनि यहाँ आशिष बोल्न आएका छौँ।
Yes, Jesus. Hallelujah.
तर आज हामीलाई प्रथम तपाईँको उपस्थिति अनि तपाईँको आशिष हामीलाई चाहिएको छ।
Yes.
अनि यस समय हामी तपाईँ परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्माका नाउँमा हाम्रो यहाँ छोरी डाक्टर रिद्धि चौहानलाई हामी आशिष बोल्दछौँ।
Amen. Yes, Jesus.
यो क्लिनिकलाई हामी आशिष बोल्दछौँ।
Yes, Jesus.
अनि तपाईँले उन्नति दिने तपाईँ हो। तर प्रभु आज हामी केवल पैसामा अनि फेम र स्टेटसको पछि हामी दौडिँदैनौँ, हामी तपाईँको पछि दौड्नेछौँ।
Amen. Yes, Lord. Amen.
कारण तपाईँको वचनले भन्दछ, तिमीहरू मेरो र मेरो धार्मिकताको पछि लाग, बाँकी कुरोहरू म थपिदिनेछु।
Amen. Amen. Praise the Lord. Praise the Lord.
त्यसले गर्दा हामी प्रार्थना गर्छौँ कि यो क्लिनिकमा तपाईँको उपस्थिति भएको होस्, यो क्लिनिकमा तपाईँको आशिष भएको होस्।
Yes. Amen. Amen.
अनि रिद्धिले जतिजना पेसेन्टहरूलाई उसले परमेश्वर ट्रिटमेन्ट दिनेछ, त्यहाँनिर चाहिँ परमेश्वर एउटा होलिस्टिक हिलिङ अनि हेल्थ आएको होस् भनेर हामी प्रार्थना गर्दछौँ।
Hallelujah. Hallelujah. Amen. Amen.
अनि आज यस क्लिनिकलाई हामी परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्माको नाउँमा यसलाई हामी अलग गर्दै, समर्पण गर्दै, डेडिकेट गर्दै यसको उद्घाटनप्रति हामी गइरहेका छौँ।
Amen. Yes, Jesus.
हामी तपाईँको आशिष माग्दछौँ।
Thank you. Amen.
अनुग्रह गर्नुहोस्। यहाँ जति पनि वेल विशर्सहरू आउनुभएका छ, टाढा नजिक मेडिकल फ्रेटर्निटीदेखि हरेक फ्रेटर्निटीबाट, उहाँहरूलाई पनि तपाईँको आशिष बोल्दै यो बिन्तीलाई माग्दछौँ नासरतको प्रभु येशू ख्रीष्टको नाउँमा।
Amen.
Okay, wish you all the best. Thank you.
आज तपाईँले जुन थेरापीको लागि सुरु गर्दै हुनुहुन्छ नि है, विशेष के थेरापी भनेर चाहिँ जान्न सकिन्छ यो अलिकति लागि?
हजुर, यसलाई चाहिँ फिजियोथेरापी भनिन्छ। अनि यो चाहिँ एउटा मेडिकल फिल्डकै एउटा भाग हो, जहाँनिर चाहिँ हामी मानिसको फिजिकल हेल्थपट्टि ध्यान दिँदछौँ। अनि यसमा चाहिँ हामी मोस्टली मानिसको सिम्टम्स मात्रै होइन, तर we also look into मानिसको ओभरअल फिजिकल हेल्थपट्टि हामी ध्यान दिने यो त्यतापट्टिको चाहिँ एउटा पार्ट हो भनौँ न है मेडिकलको।
अच्छा, यो चाहिँ तपाईँले सुरु गर्दै हुनुहुन्छ नि है, यहाँ दार्जिलिङमा चाहिँ फर्स्ट हो कि या के हो यो?
दार्जिलिङमा फर्स्ट त होइन है, मैले जानेको अनुसार एक दुईवटा फिजिकल थेरापी सेन्टर्स चाहिँ यहाँनिर छ, क्लिनिकहरू, जो चाहिँ एकदमै राम्रो फिजियोथेरापिस्टहरूले नै चलाउनु हुँदैछ। अनि हामी चाहिँ एउटा कोलाबोरेटिभली हेल्थ हेर्छौँ है। सो उहाँहरूले पनि दार्जिलिङको मानिसहरूकै हेल्थको डेभलपमेन्टको लागि नै त्यो कुराहरू गरिरहनु भएको छ। सो यो पनि त्यसरी हामीले खोलेको सेन्टर हो, जहाँनिर चाहिँ we want to provide दार्जिलिङको मानिसहरूलाई अनि इभन दार्जिलिङको वरिपरि भएको मानिसहरूलाई चाहिँ हामीले we want them to be aware कि फिजियोथेरापी चाहिँ के हो अनि फिजियोथेरापी चाहिँ कहिले लिनुपर्ने हो अनि कस कसले लिनु सक्नुपर्ने हो भन्ने चाहिँ हामी यो क्लिनिकद्वारा अनि I'm sure अरू क्लिनिकहरू जो उहाँहरूको हुनुहुन्छ तिनीहरूले पनि यो चाहिँ सबैलाई भन्नु चाहनुहुन्छ होला।
यो फिजिकल थेरापी भन्दै हुनुहुन्छ, यसमा चाहिँ विशेष तपाईँले अब सुरु गर्दै हुनुहुन्छ, यसमा चाहिँ तपाईँको कस्तो खालको फेसिलिटी लिएर चाहिँ तपाईँले सुरु गर्दै हुनुहुन्छ?
हजुर, सो फिजिकल थेरापी चाहिँ many people don't know about it, तर के हो भन्दाखेरि चाहिँ पिडियाट्रिक जो चाहिँ नानीहरूको केयर अनि जिडियाट्रिक त्यो चाहिँ बुढो पाखाहरूलाई सम्म नै त्यो डल्लै बिचको रेन्जलाई पनि हामीले एकदमै त्यही भने मैले फिजिकल हेल्थको त्यो कन्सेप्टलाई लिएर चाहिँ सबैलाई नै हामीले ट्रिट गर्न सक्छौँ। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको जस्तै कि भयो मस्कुलोस्केलेटल भन्छ, त्यो चाहिँ तपाईँको मसल्स, जोइन्ट्स अनि लिगमेन्ट्सहरू, टेन्डन सबै मिलेर चाहिँ हाम्रो जुन चाहिँ मांसपेशी हुन्छ त्यो मात्रै ट्रिटमेन्ट होइन, तर तपाईँको न्युरो जहाँनिर चाहिँ ब्रेन जस्तै कि स्ट्रोकहरू भयो अनि तपाईँको स्पाइनल कर्ड इन्जुरी, कतिजनाले एक्सिडेन्ट भएर हेड ट्रमास हुन्छ त्यो केसेसहरू, अनि अझै स्पोर्ट्स थेरापी जहाँनिर चाहिँ मानिसहरू जो चाहिँ स्पोर्ट्स खेलिरहनुहुन्छ अनि उहाँहरू चाहिँ ती मानिसहरू जो चाहिँ त्यसै स्पोर्ट्स खेल्दा इन्जुरीहरू हुनसक्छ होइन, त्यो व्यक्तिहरू पनि, साथैमा हामी सर्जरी भइसकेको मानिसहरूलाई पनि जस्तै कि भयो नी रिप्लेसमेन्ट, हिप रिप्लेसमेन्ट भएको मानिसहरूलाई पनि हामीले ट्रिट गर्छौँ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ प्राय we use machines as well as manipulative थेरापीहरू भन्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मसिन्सहरू चाहिँ तपाईँको आइएफटी, टेन्स, अल्ट्रासाउन्ड हुन्छ अनि अरू धेरै मसल स्टिमुलेटरहरू पनि हुन्छ, ट्र्याक्सन मसिन्सहरू पनि हुन्छ। सो मोस्टली मसिन्सहरूले चाहिँ हामी पेन रिलिफ र जस्तै कि स्वेलिङ हुन्छ है, सुन्निएको ठाउँहरूमा त्यहाँ चाहिँ रिलिफ दिन सक्छौँ। अनि म्यानुअल थेरापी चाहिँ हामी एभिडेन्स बेस्ड प्र्याक्टिस फलो गर्छौँ। एभिडेन्स बेस्ड प्र्याक्टिस भनेको चाहिँ जहाँनिर चाहिँ एउटा कन्डिसनको बारेमा पहिला नै मानिसहरूले रिसर्च गरेको हुन्छ, धेरैवटा यस्तो सेम सिमिलर कन्डिसन्स लिएको व्यक्तिहरूलाई चाहिँ राखेर अनि कुन चाहिँ ट्रिटमेन्ट चाहिँ त्यो कन्डिसनलाई चाहिँ कुन चाहिँ टेक्निक अनि थेरापी गर्दाखेरि चाहिँ त्यसमा बेटर रिकभरी हुने चान्सेस छ, कुन चाहिँ मसिन्स र कुन चाहिँ एक्सर्साइजको कम्बिनेसन मिलाएर चाहिँ त्यहाँनिर बेटर रिकभरी हुन्छ, छिटो रिकभरी हुन्छ, त्यो सबै हेरेर चाहिँ फिजियोथेरापी चाहिँ त्यही प्र्याक्टिसेसहरूमा बेस्ड हुन्छ, जहाँनिर चाहिँ त्यो एभिडेन्स बेस्ड थेरापी हामीले प्रोभाइड गर्छौँ।
यो जुन चाहिँ थेरापीको कुरा गर्नुपर्दाखेरि डक्टरले नै रिकमेन्ड गरेको बादमा गर्नुहुन्छ कि या डाइरेक्टली तपाईँसँग पनि कन्सल्ट गरेर यो गर्नु सकिन्छ, यो कस्तो प्रकारको?
ओके, सो कतिवटा क्षेत्रमा चाहिँ अभियसली डक्टरको थ्रुबाट पनि हाम्रोमा पेसेन्टहरू आउनुहुन्छ, तर पेसेन्ट जसलाई चाहिँ ब्याक पेन छ नभए नेक पेन नभए केही कुरा पनि जस्तै कि स्प्रेन्स भयो, कुद्दा कुद्दा तपाईँ लड्नुभयो अरे, त्यस्तो कुराहरूको लागि पनि हाम्रोमा डाइरेक्टली आउँदा हुन्छ। तर तपाईँहरू डक्टरको थ्रुबाट पनि आउन सक्नुहुन्छ। युजली तपाईँ जस्तै कि स्ट्रोकहरू त अभियसली फर्स्ट डक्टरकोमै जानु पऱ्यो होइन, तपाईँहरूको फर्स्ट ट्रिटमेन्ट त्यहाँ हुन्छ, त्यहाँदेखिको लगत्तै त्यो पछि चाहिँ फिजियोथेरापी लिनु पऱ्यो। अनि अरू सानो सानो कन्डिसन जस्तै कि तपाईँ मैले भनिहालेँ ब्याक पेनहरूमा त तपाईँहरू सिधै आएर यहाँबाट ट्रिटमेन्ट लिन सक्नुहुन्छ। If in case त्यो कन्डिसन एकदमै सिभियर छ मान्छेको र हामीले गर्न सक्दैनौँ अनि डायग्नोसको टाइममा चाहिँ हामीलाई थाहा भयो कि त्यो अलिकति क्रोनिक, अलिकति सिरियस छ भने चाहिँ अभियसली हामी पनि डक्टरपट्टि रेफरल दिन्छौँ।
तपाईँले यो जुन थेरापी सेन्टर खोल्दै हुनुहुन्छ है, सुरु गर्दै हुनुहुन्छ आजबाट, यो थेरापी सेन्टर खोल्नुको मेन मोटिभ के हुनसक्छ यो विशेष?
हजुर, एक्चुली म I studied in Bangalore है, फर 7 इयर्स म त्यहाँ बसेको थिएँ। अनि after that also I work in Siliguri. तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ I always wanted to come back to my home town, किनभने म यहाँ जन्मेको है। अनि मलाई चाहिँ आफ्नै व्यक्तिहरूलाई चाहिँ ट्रिटमेन्ट दिनु थियो, जहाँनिर चाहिँ I wanted people to be aware. अनि हामी कतिपय I have seen people यहाँनिर जो चाहिँ अवेर हुनुहुन्न, अनि त्यसले गर्दाखेरि चाहिँ धेरैवटा तिनीहरूलाई प्रब्लम्स हुन्छ है। When I walk, जस्तै कि म हिँड्दै गर्दा पनि मैले देख्छु कतिजना स्ट्रोक पेसेन्ट्सहरू राम्ररी हिँड्नु सक्नु हुँदैन, त्यो चाहिँ अवेरनेसको कमीले गर्दा हो। तर इफ जस्तो स्ट्रोक हुनु बित्तिकै if physiotherapy चालु गऱ्यो भने there are lot of complications जो चाहिँ हामी प्रिभेन्ट गर्न सक्छौँ है। सो त्यसले गर्दाखेरि चाहिँ I thought that there is a need दार्जिलिङमा चाहिँ है, अनि त्यस्तो अवेरनेस पनि छैन भनेर चाहिँ मैले मेरो पेरेन्ट्सहरूसँग डिस्कस गरेर चाहिँ I thought कि हाम्रै जातिलाई नै सर्भ गर्ने भनेर चाहिँ यता नै खोलेको हो।
अच्छा, यो जुन चाहिँ थेरापी तपाईँले चलाउँदै हुनुहुन्छ आज है, यो जुन थेरापी उयो गर्नु विशेष चाहिँ यो थेरापी गर्नुपर्दाखेरि बिपिएल क्याटेगोरीको जति पनि परिवारहरू हुन्छ उहाँहरूकोमा अलिकति सक्षम छैन भनौँ भने सिधै फाइनेन्सियली प्रब्लमहरू हुन्छ है।
हजुर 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 हजुर
अनि उहाँहरूको लागि चाहिँ कस्तो प्रकारले तपाईँले सोच बनाउनु भएको छ? उहाँहरूलाई पनि थेरापीको जरुरत परिरहेको हुन्छ तर उहाँहरूले गर्नु सकिरहेको हुँदैन है, भने जस्तो उहाँहरूकोमा फाइनेन्सियली सपोर्ट हुँदैन, उहाँहरूको लागि पनि कुछ सोच्नु भएको छ कि छैन?
हजुर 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 हजुर। I think first of all चाहिँ अवेरनेस एकदमै जरुरी छ। सो बिपिएल लेभलको मान्छेहरू चाहिँ I think त्यस्तो अवेर हुनुहुन्न फिजियोथेरापी के हो भनेर। सो फर्स्ट अफ अल चाहिँ हामी क्याम्पहरू गरेर है त्यहाँबाट चाहिँ फिजियोथेरापीको अवेरनेस बढाउन चाहन्छौँ पहिला चाहिँ। Then उहाँहरू यता क्लिनिकमा आउनुभयो नभए होम भिजिट पनि गर्नुभयो भने चाहिँ अभियसली फ्री कन्सल्टेसनमा अलिकति कम्ती प्राइसिङ हुन्छ उहाँहरूलाई, किनभने उहाँहरूको कन्डिसन हेरेर है। अनि जसरी मैले भनेँ कि सेवा पुऱ्याउनु छ यहाँ दार्जिलिङको मान्छेलाई, सो नो म्याटर उहाँहरूको सोसियल स्टेटस र उहाँहरूको जुन चाहिँ पनि स्टेटस छ त्यो नहेरिकन नै अभियसली हामी फर्स्ट चाहिँ ट्रिटमेन्टपट्टि दिने, मान्छेको हेल्थलाई फोकस गर्ने, अनि त्यो चाहिँ अरू कुरा चाहिँ सेकेन्डरी राख्ने।
तपाईँले भर्खरै भन्दै हुनुहुन्छ, तपाईँले बाहिर बेङ्गलोरमा पढिसकेपछि तपाईँले है आफ्नै जन्मभूमिमा जन्मथलोमा यहाँका जति पनि नागरिकहरू छ उहाँहरूलाई सेवा पुर्याउनु तपाईँको एउटा मन छ, इच्छा राख्नुहुँदो रहेछ भन्नुभयो है।
हजुर हजुर।
तर यो सँगसँगै धेरै यस्ता युवा पिँढीहरू छ जो चाहिँ पढेर आफ्नो जग्गालाई भन्दा बेसी चाहिँ बाहिर भनौँ भने बाहिर गएर उहाँहरूले काम गरिरहेको छ, उहाँहरूलाई चाहिँ विशेष लिएर के भन्न चाहनुहुन्छ?
म यहाँको युवाहरूलाई चाहिँ भन्न चाहन्छु कि दार्जिलिङ कति राम्रो सहर छ है। सो वेनेभर हामी अरू बाहिरतिर जान्छौँ अभियसली त्यो सिटीहरू पनि एकदमै राम्रो लाग्छ है, तर कुनै किन हो I think Nepali भएर होला हामीलाई चाहिँ दार्जिलिङै राम्रो लाग्छ है। सो के हो भन्दाखेरि चाहिँ अभियसली यहाँनिर अलिकति अपर्च्युनिटी कम्ती छ होला, तर मलाई के लाग्छ भने चाहिँ हामीले आफै नै आफ्नै जग्गामा नै अपर्च्युनिटी बनाउनुपर्छ यसरी होइन। सानो सानो कुरा खोले तापनि हामीले आफ्नै जग्गामा गर्ने, आफ्नै व्यक्तिहरूलाई सर्भ गर्ने चाहिँ एउटा क्षमता राख्नु पर्यो। एन्ड अल्सो त्यो हार्ट हुनु पर्यो जहाँनिर चाहिँ हामीले कसै हाम्रै आफ्नै व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ हामीले जानेको थाहा भएको कुराहरू चाहिँ कसरी उहाँहरूलाई रिच आउट गर्न सकौँ, कसरी उहाँहरूलाई पहुँचाउन सकौँ, त्यो चाहिँ हामीले युवा भएर अलिकति फोकस गर्नुपर्छ है। अनि अल्दो बाहिरको देश राम्रो छ, it's very pretty very nice, तर के हो भन्दाखेरि चाहिँ दार्जिलिङ जस्तो चाहिँ अरू काहीँ पनि छैन। सो
पैसा मात्रै इम्पोर्टेन्ट पनि होइन भन्ने पनि एउटा सन्देश जान्छ।
हजुर, यस हजुर।
यो जुन चाहिँ तपाईँले यो थेरापी सेन्टर सुरु गर्नुभएको छ नि, यो थेरापी सेन्टर चाहिँ कहाँनिर हो, एक्चुली यहाँका लोकेसन चाहिँ कसरी नागरिकहरूले चाल पाउन सक्छ र कसरी सम्पर्क गर्न सकिन्छ तपाईँलाई यो थेरापीको लागि भन्नुभयो?
ओके, सो यो चाहिँ तपाईँको लादेनला रोडमा छ, अनि यो चाहिँ तपाईँको लायन्स क्लबको ठिक्कै अपोजिटमा छ, अनि यो सोनी इलेक्ट्रोनिक्सको माथिपट्टि। अनि यो चाहिँ तपाईँहरूले बाहिर आउँदाखेरि बोर्ड देख्नुहुन्छ होला, अनि त्यहाँनिर मेरो कन्ट्याक्ट नम्बर पनि छ, तपाईँहरूले उहाँ त्यहाँ कल गर्न सक्नुहुन्छ। हामी मन्डेदेखिको स्याटरडेसम्म 10 to 5 all the time available हुन्छ। सो इदर you guys तपाईँहरूले अपोइन्टमेन्ट बाई फोन बुक गरेर पनि आउनु सक्नुहुन्छ, नभए सिधै क्लिनिकमा आउनुभयो भने पनि त्यतिखेर स्लट फ्री छ भने हामी तपाईँलाई स्लट प्रोभाइड गर्न सक्छौँ। अनि त्यो टाइममा आएर मेबी कन्सल्टेसन गरेर त्यहाँदेखि फेरि जुन चाहिँ फ्री स्लट हुन्छ हामी त्यतिखेर तपाईँलाई त्यो टाइममा पनि राख्न सक्छौँ। सो
यो फिजिकल थेरापीको लागि कतिजना अब पेसेन्टहरू भनौँ न है सेन्टरमा आइपुग्नु नसक्ने अवस्थाकोहरू हुन्छ, उहाँहरूको लागि चाहिँ कस्तो प्रकारको फेसिलिटी तपाईँहरूले सोच्नु भएको छ?
Okay, so mostly physical therapy चाहिँ क्लिनिकमै आउनुपर्छ भन्ने केही पनि छैन। सो मैले धेरैपल्ट गएर होम भिजिट पनि गरेको छु। सो हामी अभियसली होम भिजिट प्रोभाइड गर्छ, जहाँनिर चाहिँ हामी जान सक्छ जो पेसेन्टहरू जस्तै कि स्ट्रोक भयो अनि spinal cord injury, traumatic brain injury भएको व्यक्तिहरू त अनि इभन फ्र्याक्चर्स भएको व्यक्तिहरू प्रायः आउनु सक्नु हुँदैन क्लिनिकमा, अनि त्यो हामीलाई याद छ। सो त्यो गर्दाखेरि चाहिँ तपाईँहरूले जस्ट एउटा कल गर्नु सक्नुहुन्छ अनि अपोइन्टेड टाइममा चाहिँ आएर त्यहाँनिर घरमा नै ट्रिटमेन्ट गर्नु सक्ने पनि अभाइलेबिलिटी छ।
तपाईँहरूको टिमवर्क पनि घरमै गएर पनि यो सेवा पुऱ्याउन सक्छ है?
हजुर, घरमै गएर पनि गर्नु सक्छ। सबै मसिन्सहरू जुन चाहिँ मैले कुरा गर्दै थिएँ त्यो सबै मसिन्सहरू पोर्टेबल मसिन्स हो।
हजुर।
सो घरमै त्यो मसिन लगेर पनि ट्रिट गर्न सकिन्छ। अनि न्युरो केसेसमा त त्यस्तो मसिनको युज हुँदैन, तर मोस्टली जुन चाहिँ यो मसल्सको रिलेटेड कुराहरू छ जस्तो कि पेनहरू भयो, त्यसमा पनि मसिन लगेर घरमा नै ट्रिटमेन्ट गर्न सकिन्छ, त्यो पोसिबल छ। हजुर,
अन्त यहाँनिर थेरापीकै कुरा गर्नुपर्दाखेरि धेरैले थेरापी माथि अलिकति थेरापी गर्नु सही होइन भन्ने पनि यहाँनिर समाजमा त्यस्तो खालको चर्चा पनि चलिरहेको छ है। यो थेरापी गर्दाखेरि कतिजना अझै यसले अझै असर परिरहेको भन्नेहरू पनि छ, उहाँहरूलाई चाहिँ के छ?
म यति भन्न चाहन्छु, मेबी त्यो अवेरनेसको कारणले पनि हो, अनि समटाइम्स अब हाम्रो तर्फबाट पनि गल्ती हुनसक्छ होला, जहाँनिर चाहिँ थेरापिस्टले अझै राम्ररी ट्रिटमेन्ट नदिएको हुन कारणले मानिसहरूको त्यो मेन्टालिटी बसेको हुनसक्छ। तर म चाहिँ भन्न चाहन्छु कि सिन्स मैले पहिला नै भनिसकेँ यो एभिडेन्स बेस्ड प्र्याक्टिस हो, सो यसमा धेरैजनाले रिसर्च गरिसक्नु भएको, अनि हामीले जे पनि पढ्छौँ त्यो एकदमै रिसर्च बेस्ड स्टडिज हो। सो त्यसले गर्दाखेरि चाहिँ म भन्न चाहन्छु कि थेरापी अभियसली वर्क गर्छ। अब थेरापी चाहिँ किन डिफ्रेन्ट then medicine भन्दाखेरि चाहिँ because therapy doesn't work तपाईँले आज एक्सर्साइज गर्नुभयो भोलि ठिक हुन्छ, त्यसरी वर्क गर्दैन। अब मसलमा तपाईँले जब त्यो मसलमा वर्क गर्नु थाल्नुहुन्छ, so it takes some time, जस्तो कि तपाईँको एक हप्ता भयो, 2 हप्ता भयो, त्यहाँदेखिको तपाईँले अलिअलि रिजल्ट्स देख्नु थाल्नुहुन्छ। अनि न्युरो केसेसमा त अझै नै निकै नै लामो टाइम लाग्छ, जस्तै कि हामीले 1 महिना 2 महिना त ट्रिटमेन्ट त्यो चलि नै रहन्छ उहाँहरूको। सो म भन्न चाहन्छु कि इभन दो मेडिसिन जतिको छिटो यो थेरापी वर्क नगर्ला, तर तपाईँहरूको लङ टर्मको लागि चाहिँ obviously therapy is much more important. And अर्को कुरा चाहिँ म भन्न चाहन्छु कि सर्जरी हामीले चाहिँ यो थेरापीलाई चाहिँ कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छ है। सो त्यो भन्न खोजेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी सर्जरीसम्म जानु नपरोस् भनेर नै पहिला नै थेरापी गर्छ है। सो के हुन्छ मान्छेहरूलाई चाहिँ त्यो थाहा छैन, तर थेरापी चाहिँ सर्जरीसम्म नै नपुगोस् भनेर। सो सर्जरी हुनुभन्दा अगाडि चाहिँ त्यो डल्लै तपाईँहरूले फिजियोथेरापी गर्नुभयो र तपाईँहरूको मसल्स जोइन्ट्सहरू एकदमै स्ट्रङ छ भने तपाईँलाई सर्जरीको रिक्वायरमेन्टै हुँदैन। सो म चाहिँ त्यो भन्न चाहन्छु कि तपाईँको क्वेसन आन्सर गरिदिएँ।
अच्छा, यो जुन चाहिँ अन्तिम मैले प्रश्न राख्न चाहेँ है, यो जुन थेरापीलाई लिएर यहाँनिर गाउँ समाजमा यहाँनिर अवेरनेसको कुरा गर्दै हुनुहुन्छ है, के यो तपाईँहरूले अवेरनेसको लागि कुनै प्रोग्रामहरू बनाउने त्यस्तो तयारी योजनाहरू छ कि छैन कि?
हजुर हजुर हजुर, क्याम्प्सहरू त भइ नै रहेको छ है गाउँ बस्तीमा पनि। म एउटा क्याम्प अस्ति लास्ट इयर I think गएँ पनि है। सो क्याम्प्सहरू भइ नै रहेको छ। अहिले फिलहाल क्लिनिकबाट चाहिँ केही पनि हामीले सोचेका छैनौँ, तर maybe in the future obviously for awareness purposes अझै मान्छेहरूलाई, जस्तै कि तपाईँले भन्नुभयो बिपिएल लेभलको मान्छेहरूलाई पनि ट्रिटमेन्ट दिनुको लागि अभियसली हामी यही चाहन्छौँ कि हामी पनि यहाँबाट क्याम्प नभए केही गएर है अवेरनेस मात्र होइन तर ट्रिटमेन्ट पनि त्यहाँनिर प्रोभाइड गर्न सकौँ भनेर त्यो चाहिँ फ्युचरमा हामीले प्लान गरेका छौँ। हजुर, हुन्छ, thank you.
यहाँलाई धेरै धेरै धन्यवाद।